रोकेर आराम गर्न प्रधानमन्त्री ओलीलाई चिकित्सकहरूको सुझाव, नियमित डायलाइसिस गरिने। मुलुकको समग्र व्यापार घाटा कम हुँदै आयात 10%ले घट्यो, निर्यात 14%ले बढ्यो, राजस्व सङ्कलनमा भने असर। प्रहरीद्वारा रौतहट घटनामा आलमसहित 11 जना विरुद्ध कर्तव्य ज्यान मार्ने लगायत 3 कसुरमा मुद्दा चलाउन अनुसन्धान प्रतिवेदन पेश। निवर्तमान सभामुख महराको बयान सकियो। चीनसँगको व्यापार युद्ध अन्त्यका लागि यसै महिना ठोस सम्झौता हुने अमेरिकाको भनाई, वार्ता ठोस निष्कर्षमा पुग्ने चीनको अपेक्षा। र विश्वकै सबैभन्दा पुरानो मेरिलेबोन क्रिकेट क्लबको टिम आज नेपाल आउँदै, राष्ट्रिय टिमसँग T20 एक दिवसीय र क्लब स्तरीय क्रिकेट खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
मृगौलाको डायलाइसिस गरेर बिहिबार बेलुका निवास फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले नियमित भेटघाट रोकेर हिजो आराम गर्नुभएको छ। चिकित्सकहरूले धेरै आराम जरुरत रहेको भन्दै भेटघाट र बैठक नगर्न सुझाव दिएका थिए। ओलीले बालुवाटार स्थित निवासको माथिल्लो तलामै आराम गर्नुभयो। प्रधानमन्त्री ओलीले हिजो नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई मात्र भेट्नुभयो। अन्य भेटघाट र बालुवाटारमा यसअघि हुने खालका कार्यक्रम राखिएनन्। दाहालसँग दिउँसो केही बेर आराम कक्षमै कुराकानी गरेका ओलीले बिस्तारै ठिक हुँदैछ, बाँकी विषयमा अलि निको भइसकेपछि कुरा गरौँला भनेको स्रोतले बताएको छ। ओलीले दाहाल र पोखरेलसँग पार्टीका केही विषयमा निर्णय गर्नुपर्ने भन्दै सचिवालयको बैठक बोलाउने बारे परामर्श गर्नुभएको थियो। कुराकानीपछि उहाँले आज बिहान 10 बजेका लागि पार्टीको सचिवालय बैठक बोलाउनु भएको छ। लामो समयदेखि पार्टी एकताको काम रोकिएका छन्। उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउन पनि बाँकी छ। दाहालले बिहिबार पनि ओलीसँग अस्पतालमा झण्डै 1 घण्टा कुराकानी गर्नुभएको थियो। प्रधानमन्त्री आराममै रहेको र भेटघाट बन्द गरिएको प्रेस सल्लाहकार कुन्दन अर्यालले बताउनुभयो। प्रधानमन्त्री बालुवाटारमा चिकित्सकहरूको निगरानीमै हुनुहुन्छ। निजी चिकित्सक दिव्या सिंह शाहले प्रत्यक्ष निगरानी गरिरहनु भएको छ। प्रधानमन्त्रीको उपचार पद्धतिबारे डाक्टर शाह सहित डाक्टर दिलीप शर्मा र डाक्टर अरुण सायमीले छलफल गरेको उहाँको निजी सचिवालयका एक सदस्यले बताएका छन्। प्रधानमन्त्री ओलीको रगतको एउटा रिपोर्ट आउन बाँकी छ। रिपोर्ट आएपछि कुन र कस्तो उपचार पद्धति अपनाउने भन्ने तय हुनेछ। ग्रान्डी अस्पतालले गत बिहिबार डिस्चार्ज गर्नु अघि सबै रिपोर्ट हेरेपछि थप उपचारको विधि तय हुने बताएको थियो। गत बुधबार प्रधानमन्त्री अस्पताल भर्ना हुँदा रगतमा क्रियाटिनिनको स्तर 5 भन्दा माथि थियो। उहाँको बुधबार 2 घण्टा र बिहिबार 4 घण्टा डायलाइसिस गरिएको थियो। स्रोतका अनुसार अर्को डायलाइसिस आइतबार गर्ने तयारी भए पनि आजै डायलाइसिसका लागि ग्रान्डी अस्पताल जाने सम्भावना छ। चिकित्सकका अनुसार क्रियाटिनिनको स्तर बढ्दा डायलाइसिस गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री ओलीका लागि अब नियमित रूपमा मृगौलाको डायलाइसिस वा अर्को मृगौला प्रत्यारोपणको विकल्प छ। एकपटक प्रत्यारोपण गरेको मृगौलाको ले काम गर्न छाडेकाले अब चिकित्सकहरूले नयाँ प्रत्यारोपण भन्दा नियमित डायलाइसिसको विकल्प प्रयोग गरिरहेका छन्।
चालु आर्थिक वर्षका 3 महिनामा व्यापार घाटा निरन्तर घटेको छ। अघिल्लो वर्षको तुलनामा आयात कम र निर्यात बढी भएकाले व्यापार घाटा कम भएको हो। भन्सार विभागले प्रकाशन गरेको 3 महिने व्यापार तथ्याङ्क अनुसार गत वर्षको तुलनामा आयात 10.34%ले घटेको छ भने निर्यात 14.41%ले बढेको छ। व्यापार घाटा 12.02%ले कम भएको छ। भारतसँग आयात घटेको र निर्यात बढेको छ। चीनसँग भने आयात बढेको र निर्यात घटेको छ। गत वर्ष उच्च आयात, निराशाजनक निर्यात र बढ्दो व्यापार घाटा बेहोरिरहेको सन्दर्भमा 3 महिनाको तथ्याङ्कले व्यापारमा केही सकारात्मक संकेत देखाएको हो। तर कम आयातले अर्थतन्त्रका केही क्षेत्रमा असर परेको छ। राजस्व सङ्कलनको लक्ष्यको तुलनामा करिब 22% कम देखिएको छ। अर्थका एक अधिकारीले भने, अर्थ मन्त्रालयका अनुसार 3 महिनामा 2 खर्ब रुपियाँ मात्र राजस्व सङ्कलन भएको देखिन्छ। भन्सार राजस्व सङ्कलन गत वर्षको तुलनामा ऋणात्मक छ। गत वर्ष सुरुका 3 महिनामा भन्सारबाट 99 अर्ब 92 करोड 35 लाख 73 हजार रुपियाँ राजस्व सङ्कलन भएको थियो। यस वर्ष 3 महिनामा 89 अर्ब 93 करोड 12 लाख 16 हजार रुपियाँ मात्रै सङ्कलन भएको छ, जुन 10%ले कम हो। ती अधिकारीले भने, गत वर्षको तुलनामा समग्र राजस्वको वृद्धि दर मुस्किलले 3% हाराहारीमा छ।
पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन रौतहटको राजपुरमा भएको बम विस्फोटका घाइतेलाई जिउँदै इट्टा भट्टामा हालेर मारेको आरोपमा पक्राउ परेका कंग्रेस सांसद मोहम्मद अफ्ताब आलम सहित 11 जनालाई प्रतिवादी बनाई प्रहरीले हिजो सरकारी वकिलको कार्यालयमा अनुसन्धानमा प्रतिवेदन पेश गरेको छ। झण्डै 3 साताको अनुसन्धानपछि प्रहरीले तयार पारेको 700 पृष्ठको प्रतिवेदनमा प्रतिवादीहरूमाथि कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थको कसुरमा मुद्दा चलाउन राय दिइएको छ। छठ पर्वको बिदा भएकाले सरकारी वकिलको कार्यालयले सोमबार मात्रै जिल्ला अदालतमा मुद्दा दायर गर्ने जनाएको छ। प्रहरीले महताब आलम, शेख भदै, मोबिन आलम, शेख सराज विरुद्ध पनि मुद्दा चलाउन लागेको हो। महताब सांसद आलमका भाइ हुन्। उनीहरू विरुद्ध पहिल्यै किटानी जाहेरी परेको थियो। अन्य 6 जनाको नाम प्रहरीले सार्वजनिक गरेको छैन। 11 जना विरुद्ध अभियोग पत्र तयार पारे पनि आलम मात्र पक्राउ परेका छन्। विस्फोटमा घाइते भएका 2 नेपाली र 1 भारतीयलाई जिउँदै इट्टा भट्टामा हालेको बयान प्रत्यक्षदर्शीले दिएको प्रहरीले जनाएको छ। यसैबीच घटनाका घाइते प्रत्यक्षदर्शी, विस्फोटमा क्षति पुगेको गोठ मर्मत गर्ने कामदार, पीडित परिवार लगायतसँग बयान लिई अनुसन्धानलाई पूर्णता दिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी नवीन कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले अनुसन्धान सकेर कसुर उप 11 जना विरुद्ध सजायको माग दाबीसहित प्रतिवेदन बुझाएका छौँ। घटनासँग सम्बन्धित व्यक्तिहरूले अनुसन्धानका क्रममा यथार्थ बताएका छन्। घटनामा संलग्न रहेको आरोप लागेका अन्य 10 जना फरार छन्। प्रहरीले विस्फोटमा घाइते सर्लाहीका सफी अहमदले भारतको मोतिहारी स्थित डाक्टर प्रवेश र तबरेज आलमको क्लिनिकमा उपचार गरेको जनाएको छ। विस्फोटमा घाइते भएका भनी चिकित्सकले दिएको रिपोर्ट समेत प्रहरीले फेला पारेको छ। उपचारपछि आलमको डरले लुकेर बसेका अहमदले बताएका छन्। 2064 चैत 27 गते पूर्व मन्त्री शेख इद्रिसको गोठमा बम बनाउने क्रममा विस्फोट हुँदा हालको यमुनामाई गाउँपालिका स्थित सरुवठाका त्रिलोक प्रताप सिंह र ओसी अख्तर घाइते भएको र उनीहरूलाई जिउँदै इट्टा भट्टामा हालेको आरोप आलममाथि छ। घटनामा एक भारतीयको समेत मृत्यु भएको प्रहरीको अनुसन्धानले देखाएको छ।
निवर्तमान सभामुख कृष्णबहादुर महराले अदालत समक्ष आफूमाथिको अभियोग अस्वीकार गरेका छन्। जिल्ला अदालत काठमाडौँमा बयानका क्रममा उनले आफू नयाँ बानेश्वर 26 को कोठामा नगएको र उनीमाथि बलात्कारको प्रयास नगरेको दावी गरेका हुन्। जिल्ला अदालतका 1 नम्बर न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासमा बयान दिँदै महराले आफू नयाँ बानेश्वर 26 को कोठा नजिकै गएको स्वीकारेको अदालत स्रोतले बतायो। कोठा बाहिर गए पनि उनले कोठाभित्र नपसेको र पीडितलाई पनि नभेटेको दावी गरेका छन्। महरासँगको बयान हिजै सकिएको छ। जिल्ला अदालत काठमाडौँका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आइतबारबाट थुन्चेक बहस सुरु हुने र त्यसपछि आदेश हुने बताउनुभयो। थुन्चेक आदेशले मुद्दाको किनारा नलागुन्जेल आरोपितलाई थुनामा राख्ने, धरौटी वा साधारण तारिकमा छाड्ने भन्ने विकल्पमध्ये एउटा आदेश दिनेछ। जाहेरीदेखि बयान र प्रमाणको विश्लेषण गरी इजलासले आदेश दिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विद्यार्थीसँग लिने गरिएको अतिरिक्त शुल्क फिर्ता गर्नुपर्ने लगायतका 6 बुँदे माग राख्दै चितवन स्थित युनिभर्सल साइन्सेस अफ मेडिकल कलेजका विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। माग सम्बोधन गर्नेतर्फ कलेज प्रशासनले चासो नदेखाएकाले आन्दोलनमा उत्रनु परेको उनीहरू बताउँछन्। कलेज प्रशासनले भने विद्यार्थीले माग प्रक्रियागत ढंगले ल्याउन नमानेको र अन्य मेडिकल कलेजका विद्यार्थी जम्मा गरेर आन्दोलनमा उत्रिएको आरोप लगाएको छ। आन्दोलनरत एक विद्यार्थीले भने, हामीले आफ्ना मागसहितको ज्ञापन पत्र प्रक्रियागत ढंगबाट बुझाउन खोज्दा कलेज प्रशासनले बेवास्ता गर्यो। प्रमुख जिल्लाधिकारी समक्ष ज्ञापन पत्र बुझाएर आएका विद्यार्थीलाई कलेज प्रशासनले मूल गेट बन्द गरेर रातभर बाहिर बस्न बाध्य बनायो। कलेजले ज्ञापन पत्र बुझ्न नमानेकाले प्रमुख जिल्लाधिकारीलाई बुझाउनु परेको ती विद्यार्थीले बताए। प्रधान विद्यार्थीले माग पूरा नभए त्रिभुवन विश्वविद्यालयको बुधबारबाट सुरु हुने सम्पूर्ण परीक्षा र शैक्षिक कार्यक्रम बहिष्कार गर्ने घोषणा गरेका छन्। उनीहरू शुक्रबारबाट कलेजको मूल गेट अगाडि धरनामा बसेका छन्। शान्तिपूर्ण धरनामा रहेका माथि कलेज प्रशासनले दमन गरेको उनीहरू बताउँछन्। त्रिभुवन विश्वविद्यालयले उपत्यका बाहिरका मेडिकल कलेजका लागि तोकेको शुल्कभन्दा अतिरिक्त वार्षिक 3 लाखका दरले 5 वर्षको 15 लाख रुपियाँ लिँदै आएको छ र मन्त्री परिषदले खारेज गरिसके पनि कलेजले फिर्ता गर्न नमानेको आरोप विद्यार्थीको छ। यसैबीच चितवन मेडिकल कलेज सीएमसीले स्नातक तह पहिलो वर्षका विद्यार्थीले गत वर्षको मात्रै शुल्क समायोजन गर्ने जनाएको छ। सरकारले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै विद्यार्थीले आन्दोलन चर्काएपछि कलेज प्रशासनले आगामी शैक्षिक सत्रमा समायोजन गर्ने जनाएको हो। सरकारले उपत्यका बाहिरका मेडिकल कलेजले एमबीबीएसको शुल्क 42,45,000 रुपियाँ तोकेको जनाएको छ।
हामीलाई भर्खरै प्राप्त समाचार अनुसार कपिलवस्तुको सीमावर्ती बजार कृष्णनगरमा अस्तिबाट लगाइएको कर्फ्यू आज बिहान 6 बजेदेखि हटाइएको छ। जिल्ला प्रशासन कार्यालयले बिहानै एक विज्ञप्ति जारी गर्दै कर्फ्यू हटाएको जनाएको सहकर्मी मनोज पौडेलले जनाएका छन्। लक्ष्मी पूजाको मूर्ति विसर्जनका क्रममा भएको विवादले उग्र रूप लिएपछि स्थानीय प्रशासनले अस्ति बिहान 11 बजेबाट कर्फ्यू लगाएको थियो। कर्फ्यूका कारण हिजो दिनभर पनि बजार बन्द रहेको थियो। लक्ष्मी पूजाको मूर्ति सेलाउन प्रयोग भएको बाटोको विषयलाई लिएर स्थानीय हिन्दू र मुस्लिम समुदायबीच सुरु विवादले उग्र रूप लिएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। कर्फ्यू उल्लङ्घन गरेको भन्दै प्रहरीले चलाएको गोली लागेर सुरज पाण्डेको मृत्यु भएको थियो। यद्यपि उनको हिजै अन्त्येष्टि भइसकेको छ। कर्फ्यू आदेशका बीच अस्ति राति लक्ष्मी भगवानका 13 मूर्ति प्रहरीको स्कर्टिङमा विसर्जन गरिएको थियो। अस्ति राति नै दुई पक्षबीच 12 बुँदे सहमति भए पनि हिजोको अवस्थालाई हेरेर कर्फ्यू जारी राखिएको थियो र आज सामान्य प्राय अवस्था भएपछि कर्फ्यू हटाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आन्तरिक विषयमा टालटुले र टुक्रे समाधान नभई समष्टिगत सहमतिका लागि सभापति शेरबहादुर देउवासँग लिखित प्रस्ताव राखेका छन्। पार्टीको केन्द्रीय महाधिवेशनको तयारी, वर्षौंदेखि तदर्थवादमा चल्दै आएका भ्रातृ संगठन, शुभेच्छुक तथा जनसम्पर्क समितिका अधिवेशन लगायत पार्टीका संगठनात्मक संरचना सम्बन्धी निर्णय प्याकेजमै गर्नुपर्ने उहाँको प्रस्ताव छ। केन्द्रीय महाधिवेशन सक्दो छिटो गर्न समेत उहाँले आग्रह गर्नुभयो। पार्टीको संगठनमा विद्यमान समस्याबारे निष्कर्षमा पुग्नुपर्ने विषय भन्दै गत बुधबार देउवालाई उहाँकै निवास बुढा नीलकण्ठमा बुझाएको पत्र पौडेलले हिजो केन्द्रीय कार्य समिति बैठकमा सार्वजनिक गर्नुभएको छ। देउवाले पार्टीका केन्द्रीय विभाग नेविसंघ लगायत म्याद सकिएका भ्रातृ तथा शुभेच्छुक संस्थाको अधिवेशनका लागि तदर्थ समिति गठन गर्ने तयारी गरिरहेका बेला पौडेलले सबै विषयमा एकसाथ सहमति गर्न माग राख्दै देउवालाई लिखित प्रस्ताव बुझाउनु भएको छ। अवधि सकिएका भ्रातृ संस्थाको अधिवेशन 6 महिनाभित्र गर्ने सुनिश्चित हुनुपर्ने उहाँको माग छ। यसअघि केन्द्रीय कार्य समिति बैठकले 6 महिनाभित्र सम्पन्न गर्ने निर्णय गरेको थियो।
छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरिँदैछ। काठमाडौँ उपत्यका सहित तराईका अधिकांश जिल्लामा रहेका नदी र पोखरी किनारमा बनाइएका पूजा स्थलमा उपस्थित भएर व्रतालुले सूर्यलाई अर्घ दिने गर्छन्। छठ पर्वका लागि विराटनगर, राजविराज, जनकपुर धाम, वीरगञ्ज सहित काठमाडौँ उपत्यकाको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, नखुर, विष्णुमती सहितका नदी किनारमा विशेष सजावट गरिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने यो पर्वमा सूर्यदेवको आराधना, उपासना र पूजा गर्ने गरिन्छ। छठले सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने व्याख्या गरिएको छ।
6 विश्वविद्यालयमा उपकुलपति सहित पदाधिकारी नियुक्तिका लागि आवेदन दिने म्याद सकिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कार्तिक 7 गतेसम्ममा उपकुलपति सहित सेवा आयोग अध्यक्ष र सदस्यको आवेदन मागेको थियो। म्याद शुक्रबार सकिए लगत्तै उपकुलपतिको नाम सिफारिस समिति बैठकले आवेदन रुजु गर्ने निर्णय गरेको छ। विभिन्न माध्यमबाट आवेदन दर्ता भएकाले विवरण सङ्कलन भइ नसकेको मन्त्रालयको उच्च शिक्षा शाखाका सहसचिव रामशरण सापकोटाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कतिपय आवेदन इमेलबाट आएका छन्, कतिपय मन्त्रालय, मन्त्री, सचिव र महाशाखाको सचिवालयमा दर्ता भएका छन्। सङ्कलन गरेर रुजु गर्दैछौँ। 6 विश्वविद्यालयमा 70 भन्दा बढीले उपकुलपति बन्न इच्छा देखाएको मन्त्रालयले जनाएको छ। एकैजनाले 6वटै विश्वविद्यालयको उपकुलपति बन्न आवेदन समेत दर्ता गराएको स्रोतले बताएको छ। सुरुमा उपकुलपति नियुक्तिको चर्चामा रहेका कतिपय व्यक्तिले आवेदन दिएका थिएनन्। शिक्षा मन्त्रीको सचिवालय र मन्त्रालयका उच्च अधिकारीको आग्रहमा उनीहरूले समेत अन्तिम समयमा आवेदन दिएको स्रोतले जनाएको छ।
मलेसियाका रोजगारदाताबाट कामदार ल्याउने मागपत्र हात पार्न वैदेशिक रोजगार व्यवसायीबीच अस्वस्थ प्रतिस्पर्धा बढेको छ। रोजगारदाताबाट कमिसन आउने मागपत्र लिन छाडेर उनीहरू किन्ने प्रतिस्पर्धामा लागेका हुन्। वैदेशिक रोजगार व्यवसायी कम्पनीका प्रतिनिधिले रोजगारदाता वा रोजगारदाताका प्रतिनिधिलाई भेटेर प्रति भिसा 2000 रिङ्गेट झण्डै 54,000 रुपियाँ कमिसन दिई मागपत्र हात पार्न थालेका छन्। कसैले रोजगारदाताबाट दिइने कमिसन चाहिँदैन भनिरहेका छन्, कोही टिकटको खर्च चाहिँदैन भन्छन्, कसैले उल्टो रोजगारदातालाई कमिसन दिन तयार भएको खबर पनि आइरहेका छन्। नेपाल र मलेसिया बीचको समझदारी अनुसार मलेसिया जाने नेपाली कामदारले वैदेशिक रोजगार व्यवसायी कम्पनीलाई 1 रुपैयाँ पनि बुझाउनु पर्दैन। यसअघि कामदारले म्यानपावर कम्पनीलाई 1 लाख रुपियाँ भन्दा बढी बुझाउनु पर्थ्यो।
अब केही समाचार संक्षेपमा। प्रदेशका मुख्यमन्त्री, मन्त्री र स्थानीय तहका पदाधिकारीले विदेशी अधिकारीसँग भेट गर्नुपर्ने प्रक्रियालाई समन्वय गर्न परराष्ट्र मन्त्रालयले हरेक प्रदेशमा एक एकजना अधिकृत खटाउने भएको छ।
सरकारले 6 वर्ष अघि पहिलो चरणमा मध्य पहाडी राजमार्गमा पर्ने 10वटा र गत वर्ष थप 17वटा सहरलाई सुविधा सम्पन्न र आधुनिक सहरका रूपमा विकास गर्ने घोषणा गर्यो। तर न्यून बजेट र स्थानीय तहको सहयोग नहुँदा नयाँ सहर निर्माण अलपत्र परेको छ।
र पश्चिम नवलपरासीको सरावत गाउँपालिकाले विद्यालय उमेरका सबै विद्यार्थीको बैंक खाता अनिवार्य गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
पछि अब आर्थिक प्रसंग। रसुवामा निर्माण हुने 216 मेगावाट जडित क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनामा लगानीका लागि 9वटा लगानीकर्ता र आयोजक प्रवर्धक कम्पनी बीच वित्तीय सम्झौता भएको छ। आयोजनामा अन्तर्राष्ट्रिय वित्त IFC को अगुवाईमा 45 करोड 30 लाख डलर अर्थात् 51 अर्ब 18 करोड रुपियाँ लगानी गरिने भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ा र ऊर्जा मन्त्री वर्षमान पुनको उपस्थितिमा आयोजकको प्रवर्तक Nepal water and energy development कम्पनीका प्रमुख कार्यकारी अधिकृत बो सक ई र IFC का दक्षिण एसिया निर्देशकले हस्ताक्षर गरेका हुन्।
ओइ रमेश, ओइ त ठिक छस् नि?
खुट्टा भाँचिया जस्तो छ यार, एम्बुलेन्सलाई फोन गर।
साथीहरूलाई पनि पैसा खोजिराख भनेर फोन गर्नु पर्यो यार।
ए पर्दैन, सिटिजन्स ब्याङ्कमा खाता छ मेरो, पैसाका लागि कसैलाई फोन गर्नु पर्दैन, एम्बुलेन्सलाई चाहिँ फोन गर्न हो।
ए ल ल ल, हेलो एम्बुलेन्स हो हजुर, यहाँ एक्सिडेन्ट भएको छ, चाँडो आइदिनु पर्यो। ल ल नआत्ति, मैले फोन गरेको छु, आइहाल्छ। अनि सिटिजन्स ब्याङ्क भनेको थिइस् नि, यत्रो चोट लाग्दा पनि पैसा नचाहिने रे।
अय्या, सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा छ, बचतसँगै बिमा पनि छ।
सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा, बचतसँगै बिमा पनि। 6.5% ब्याजका साथै अस्पताल भर्ना खर्चहरू 1 लाखसम्म, दुर्घटनामा मृत्यु भएमा रु 7 लाखसम्म। विस्तृत जानकारीको लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। Citizens bank international limited.
किसानलाई बिक्री गरिएको गरिमा जातको हाइब्रिड बिउ नक्कली परेपछि संसदीय समितिले तत्काल क्षतिपूर्ति उपलब्ध गराउन कृषि मन्त्रालयलाई निर्देशन दिएको छ। कृषि अनुसन्धान परिषद नार्कले गरेको DNA परीक्षणमा गरिमाको जातसँग नमिलेपछि शुक्रबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले क्षतिपूर्तिमा ढिलाइ नगर्न निर्देशन दिएको हो। बैठकमा समिति सभापति पूर्णकुमारी सुवेदीले भन्नुभयो, गरिमा हाइब्रिडका नाममा किसान मर्कामा परे किसानलाई क्षतिपूर्ति दिने सन्दर्भमा कृषि मन्त्रालयले सरकारले प्रतिबद्धता जनाए पनि यथाशीघ्र उपलब्ध गराउनुपर्छ। क्षतिपूर्ति उपलब्ध गराउने सन्दर्भमा ऐन कानूनलाई पर्खेर ढिलाइ नहोस्, किसानलाई छिटोभन्दा छिटो राहत दिनु पर्यो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले चीनसँगको व्यापार युद्ध अन्त्यका लागि यसै महिना सम्झौता हुने जनाएको छ। 16 महिना लामो व्यापार युद्धका कारण विश्व अर्थतन्त्रमा परेको असरलाई अन्त्य गर्दै सहमति उन्मुख भएको सकारात्मक सन्देश अमेरिकी प्रशासनले दिएको हो। चीनको वाणिज्य मन्त्रालयले विश्वका दुई ठूला अर्थतन्त्र बीचको वार्तामा सैद्धान्तिक सहमति भइसकेको उल्लेख गर्दै ठोस निष्कर्षमा पुग्नेमा आफू आशावादी रहेको उल्लेख गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङसँग यसै महिना अमेरिकाको आओवामा एक भेटका क्रममा हस्ताक्षर हुनेप्रति आशावादी रहेको राष्ट्रपति ट्रम्पको भनाइ छ।
अब खेल प्रसङ्ग। विश्वकै सबैभन्दा पुरानो cricket club Marylebone cricket club MCC को टिम आज नेपाल आइपुग्ने कार्यक्रम रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका म्यानेजर सुमन राज कार्कीले MCC को टिम बिहान 10:30 बजे नेपाल आइपुग्ने जानकारी दिएका छन्। एक साता नेपालमा रहने MCC को टिमले राष्ट्रिय टिमसँग T20, एक दिवसीय र क्लब स्तरीय क्रिकेट समेत खेल्नेछ। MCC सँगको खेलका लागि नेपालले कप्तान ज्ञानेन्द्र मल्लको नेतृत्वमा टिम घोषणा गरिसकेको छ। यस्तै MCC र नेपालको राष्ट्रिय टिम मिश्रित टिमले एक T20 खेल्नेछ। त्यस्तै MCC को टिमले अन्डर 19 टिमसँग एक दिवसीय र पोखरामा स्थानीय क्लबसँग दुई खेल खेल्नेछ। नेपाली क्रिकेट विकासको लागि तयार गरिएको लिगेसी टुर अन्तर्गत MCC Nepal आउन लागेको हो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकको पहाडी भूभागको मौसम आंशिकदेखि सामान्य बदली रहे पनि अन्य क्षेत्रमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रममा आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 15 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 20 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।